सम्पूर्ण दर्शकवृन्दहरूमा म आज मिति 2082 साल असोज 3 गते 2082-83 को जनआन्दोलन पछाडि बनेको नयाँ संविधान, नेपालको संविधान, संविधान दिवसको आज पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामनाका साथ संविधान सभा पश्चात आएको संविधान, जारी भएको संविधान असोज 3 गते हरेक वर्ष नेपाल सरकारले, नेपाली जनताले मनाउँदै आइरहेको यहाँहरू सबैलाई अवगत छँदैछ।
यथास्थानबाट उठिदिनु हुनका लागि अनुरोध गर्दछु।
म त्यसै सन्दर्भमा आज टुडिखेलमा भएको कार्यक्रम विशिष्ट व्यक्तिहरू, राष्ट्र प्रमुख, विशिष्ट व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू, प्रतिनिधिहरू सम्मिलित नेपाली सेना, सशस्त्र प्रहरी दल, नेपाल प्रहरीको विभिन्न कार्यक्रम झाँकीहरूसहितको दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु। अहिले भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलज्यू आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्ने कार्यक्रम सँगसँगै सलामीको लागि उहाँ जाँदै हुनुहुन्छ। नेपाली सेनाका प्रमुखज्यू सँगसँगै रहनुभएको छ र सलामीको तयारी भइरहेको छ। सलामी राष्ट्रपति यस सलामी अर्पणको लागि नेपाली सेनाहरू तयारी भइसकेको अवस्था छ। यहाँहरू सबैजनाले दृश्यहरू देखिरहनु भएको छ र म यहाँहरूमाझ अब नेपाली सेनाले सलामी सुरु गरिसकेको छ। राष्ट्रपतीय सलामी अर्पणको कार्यक्रम भइरहेको छ। यहाँहरू प्रत्यक्ष रहनुभएको छ। म यहाँहरूमाझ विभिन्न कार्यक्रमहरूका झलकसहित भिडियो प्रस्तुति गरिरहेको छु। सलामी अर्पण भइरहेको छ। अहिलेको तत्कालै जेनजी पुस्ताहरूले गरेको आन्दोलनले सबै संरचनाहरू तहसनहस भएको अवस्थामा पनि तत्कालै संविधान सभा दिवस मनाउने समारोह समिति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको मूल आयोजक समितिबाट
संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु।
मूल समारोह समितिबाट आयोजना भएको कार्यक्रम टुडिखेलमा राष्ट्रपतीय सलामी नेपाली सेनाले दिइसकेको छ। राष्ट्रपति अब आफ्नो आसन ग्रहणको लागि अतिथिहरूका
यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ।
आसन ग्रहण स्थानतर्फ अगाडि बढिरहनु भएको छ। यहाँहरूले दृश्यहरू देखिरहनु भएको छ।
यसैगरी संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ।
भिडियोलाई स्किप नगरी हेर्नुहोला। सम्पूर्ण कार्यक्रमहरू तपाईँहरू माझ लिएर आइरहेको छु। अतिथिगणहरूलाई आसन ग्रहण गराउने क्रम भइसकेको छ र राष्ट्रपति
साथै माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ।
राष्ट्र अध्यक्ष पनि त्यस स्थानतर्फ अगाडि बढिरहनु भएको छ। राष्ट्रगान
अब सम्माननीय राष्ट्रपतिज्यूलाई संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव गोकर्णमणि दुवाडीज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ।
प्रारम्भ भइसकेको छ।
अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
झण्डा फहराउने क्रममा राष्ट्रिय धुन, राष्ट्रिय गाना सामूहिक रूपमा सेनाहरूबाट भइरहेको छ।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नेपाल र नेपाल स्काउटद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व कवाज प्रमुख श्री नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौरज्यूले गर्दै हुनुहुन्छ। सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन अनुरोध गर्दछु।
मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री फर्स्ट राइफल गणका गणपति प्रमुख सेनानी प्रीत बहादुर श्रेष्ठ। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा नेपाल खतिवड़ाले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व सशस्त्र प्रहरी नायब उपरीक्षक प्रकाश कोइरालाले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल।
सङ्गीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, बनेको छ पहराले यो छाती मेरो र पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। ब्यान्ड निर्देशनसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
निर्देशन सहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशनसहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के हो, सन्तान त एउटै हो।
अब संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, कूटनीतिक योगका प्रमुख तथा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, सञ्चारकर्मीहरू, आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, आज हामी नेपाली जनताले चुनेका प्रतिनिधिहरूको संविधान सभाले बनाएको नेपालको संविधान जारी भएको दिनलाई संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा उत्साहपूर्वक मनाउँदैछौँ। संघीय लोकतान्त्रिक गणतन्त्र संविधानले एक दशक पूरा गरेको यस गौरवपूर्ण घडीमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको वर्तमान संविधान नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानबाट निर्माण भएकोले यो नेपाल र नेपालीको भाग्य भविष्य आकांक्षालाई प्रतिबिम्बित गर्ने मार्गदर्शक दस्तावेज हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता र सामाजिक न्याय जस्ता आधारभूत विशेषता अँगालेको नेपालको संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो।
संविधान दिवस केवल उत्सव मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो। यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्यदिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। संविधानले संघ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड, जनताको पहुँचमा गुणस्तरीय र छरितो सेवा तथा स्थानीय नेतृत्वलाई सशक्त बनाउने आधार प्रदान गरेको छ। तथापि सेवा प्रवाहमा समान पहुँच, पारदर्शिता, भ्रष्टाचार शून्यता, साधन स्रोत प्रविधिको उच्चतम उपयोग, सार्वजनिक सेवाको लागत प्रभावकारिता, प्रतिफल सुनिश्चित हुने गरी विकास व्यवस्थापन जस्ता विषयहरू तिनै तहका सरकारका लागि साझा चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरू सामना गर्न सरकार मात्र होइन, निजी क्षेत्र, नागरिक समाज, सामुदायिक तथा गैर सरकारी क्षेत्र, नेपालको समृद्धि र विकासमा हातेमालो गर्ने अन्तर्राष्ट्रिय समुदाय र प्रत्येक नागरिकको भूमिका अपरिहार्य छ। 2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन हाम्रा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि यो आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर, कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता, आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मआलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नु पर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्।
जनभावनालाई व्यवस्था गर्न वा अस्वीकार गर्न सकिन्न, सुनवाई गर्नुपर्दछ। जनआवाजको सुनवाई नै लोकतन्त्रको आत्मा हो। यसका लागि आवश्यक पर्ने संस्थागत पुनर्रचना र कानुनमा परिमार्जन गरी सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउन आवश्यक छ। पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्गनिर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्। नीतिगत तहमा आफ्नो विचार प्रतिबिम्बित भएको हेर्न चाहन्छन्। यसर्थ संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु। हाम्रा अगाडि जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनु पर्ने चुनौती छ। विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु। यस अवसरमा म विशेष युवा पुस्तालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनका वास्तविक वाहक हुनुहुन्छ। तपाईँहरूको साहस, नवप्रवर्तनशील सोच र अटल प्रतिबद्धताले नै नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आन्दोलनले उठाएका सवालहरू र शहीदका सपनाहरू पूरा गर्न हामीलाई प्राप्त छोटो अवधिमा उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गर्दै गर्नुपर्ने कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असङ्ख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062 2063 सालको ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ। त्यसको लागि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, कम खर्चिलो एवं भयरहित वातावरणमा सम्पन्न गरी युवा पुस्ता लगायत सबै वर्ग, क्षेत्र, समुदायको अपनत्व सिर्जना गर्नुपर्ने आवश्यकता छ। निर्वाचन एउटा यान्त्रिक प्रक्रिया मात्र हो। यो आगामी 5 वर्षको लागि नागरिकहरूको इच्छा, आकांक्षा र विश्वास हस्तान्तरण गर्ने महत्त्वपूर्ण कडी पनि हो। सो अभिभार पूरा गर्न सबै सरोकारवाला राजनीतिक दल, मतदाता, सरकारी संयन्त्र, आम नागरिकबाट खुला हृदयले सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। संविधान दिवसले हामीलाई नयाँ सङ्कल्प गर्न प्रेरित गरोस्, लोकतन्त्र अझ मजबुत होस्, हाम्रो सामाजिक न्याय सुनिश्चित होस्, हाम्रो आर्थिक समृद्धि साझा होस् र हाम्रो राष्ट्र सबै नागरिकको साझा घर बनोस् भन्ने कामना गर्छु। साथै शासकीय सुधारको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै परिवर्तनका लागि जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरू, जेनजी पुस्ता लगायत आम नागरिकलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको सम्बोधनसँगै अब संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहको औपचारिक कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
कार्यक्रमको समापनसँगै राष्ट्राध्यक्ष राष्ट्रपति रामचन्द्र पौडेलको बहिर्गमन सँगसँगै कार्यक्रमहरू समाप्त भइसकेको र उहाँले सबैजनासँग बिदा मागिरहनु भएको छ। यहाँहरू सबैलाई आजको कार्यक्रम अनि यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू माझ मैले यो भिडियो ल्याउन सफल भएको छु र कार्यक्रम अन्त्य भइसकेको छ अब। र तपाईहरू सबैजनासँग म पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलबाट बिदा लिन चाहन्छु। धन्यवाद।